आज हामी गैर स्थलगत सरसफाइ प्रणाली पढ्छौँ। आज हामी पढ्ने भनेको 12.3 सिलेबस होला, तपाईँहरूसँग सिलेबस हेर्नुहोस् है। 12.3 मा चाहिँ गैर स्थलगत सरसफाइ प्रणाली भन्ने छ, अफसाइट सेनिटेसन सिस्टम। यसलाई हामीले कसरी अब जस्तो अफसाइट सेनिटेसन सिस्टम भनेको के हो भने मानव मलमूत्र फोहोरलाई उत्पादन स्थलमै नभई राष्ट्रिय भवन निर्माण आचार संहिताको मापदण्ड पालना गरी उत्पादन स्थलमै नभई अन्यन्त्र, जस्तो जहाँ उत्पादन भएको छ, जस्तो स्थलगतमा के थियो, जहाँ उत्पादन भएको थियो त्यहीँ नै हामीले के त विसर्जनको लागि त्यो त्यहीँ हामीले ट्रिटमेन्ट प्लान गर्थ्यौँ या प्रशोधन त्यहीँ गर्थ्यौँ हामीले चाहिँ। यहाँ के हो, जहाँ उत्पादन भयो त्यहाँ नभई, त्यो ठाउँमा नभई अन्यन्त्र सुरक्षित ठाउँमा ट्रिटमेन्ट प्लान बनाई मानव मलमूत्रलाई फेरि यो अन्यन्त्र भन्ने चाहिँ रिपिट भएको रहेछ, यसलाई चाहिँ काट्न पनि मिल्यो, त्यस्तो केही फरक परेन। अन्यन्त्र स्थलमा व्यवस्थित तरिकाले सङ्कलन, विसर्जन गर्ने र प्रशोधन सरसफाइ पद्धतिलाई प्रशोधन गर्ने सरसफाइ पद्धतिलाई गैर स्तरगत सरसफाइ प्रणाली भनिन्छ भनेर यहाँ भनेको छ। अनि अर्को यहाँ के भन्छ भने गैर स्तरगत सरसफाइ प्रणालीको छुट्टा छुट्टै फेसल स्लज ट्रिटमेन्ट प्लान्ट बनाउनु पर्ने हुन्छ भनेर। हामीले स्थलगतमा के थियो त, छुट्टा छुट्टै बनाउनु पर्दैन भनेको थियो, यहाँ चाहिँ हामीले के त छुट्टा छुट्टै बनाउनु पर्छ भनेको गैर स्तरगत सरसफाइ प्रणालीमा। यो के भन्छ त एकदमै महँगो हुन्छ। फेरि स्थलगत सरसफाइ प्रणाली सस्तो हुन्छ, यो चाहिँ महँगो हुन्छ। यसको डिफिनेसन सँगसँगै एउटा प्रश्न सोधेको रहेछ यहाँ तपाईँहरूलाई, कोशी प्रदेश 2080 मा चाहिँ सोधेको रहेछ, स्थलगत सरसफाइ प्रणाली भन्नाले के बुझिन्छ भनेको रहेछ होइन। यो के बुझिन्छ साथीहरू, मानव मलमूत्र उत्पादन अहिले नै एकजना साथीले चाहिँ सोध्नु भएको थियो, त्यही कुरा हो है। उहाँले तपाईँलाई पनि क्लियर हुन्छ, अरू साथीहरूलाई पनि क्लियर हुन्छ। के हुन्छ साथीहरू, यो जुन गैर स्तरीय सरसफाइ प्रणाली भन्नाले के बुझिन्छ भन्ने छ, मानव मलमूत्रलाई उत्पादन स्थलमै तह लगाउने अनि मानव मलमूत्रलाई उत्पादन स्थलमै तह नलगाउने तिनवटा संयन्त्र छ हाम्रो। के छ, एउटा के छ भन्नुहुन्छ भने मानव मलमूत्रीय जस्तो दिशाजन्य लेदो व्यवस्थापन भनेको छ है। यसलाई चाहिँ जस्तो हामीले FSM पनि भन्छौँ, फेसल स्लज म्यानेजमेन्ट। यसबाट तपाईँको क्वेसन सोधेको छ है। यसबाट के क्वेसन सोधेको छ भने ग्रामीण वस्तुहरूमा मानव मलमूत्रीय दिशाजन्य लेदोको प्रभावकारी व्यवस्थापन गर्ने उपयुक्त तरिका के हुन सक्छ उल्लेख गर्नुहोस् भनेको छ। कोशी प्रदेशमा चाहिँ यो वर्ष होइन, अघिल्लो वर्ष 2081 4 महिना 30 गते सोधेको रहेछ यो प्रश्न। यहाँभित्रबाट पनि प्रश्न सोधेको छ, हेर्नुहोस्, यसरी पनि सोधिरहेको हुन्छ। त्यो भएर हामीले चाहिँ अलिक डिटेल रूपमा गहिराइमा गएर बुझ्नु र पढ्नुपर्ने हुन्छ है। पढेको कुराहरू बिर्सिन्छ, बुझ्नुभयो भने तपाईँहरू बिर्सिनुहुन्न कहिले पनि। ल ठिक छ, यो क्वेसनलाई हामीले अब कसरी लेख्ने त, अब जाम साथीहरू है त। उत्तरमा छ मानव मलमूत्र फोहोर व्यवस्थापन प्रणाली भनेको मानव मलमूत्रीय फोहोरलाई सङ्कलन गर्ने। अब त्यो अलिकति हामीले चाहिँ स्थलगत सरसफाइ प्रणालीको पनि हामीले त्यहाँ परिचय अलिकति दिनु पर्यो। अनि त्यसपछि अर्को आएर हामीले दिशाजन्य लेदो व्यवस्थापन प्रणाली छ त्यसको पनि अलिकति परिचय दिनु पर्यो होइन। यो चाहिँ समथिङ तपाईँको 16 नम्बर क्वेसनमा सोधेको थियो। 16 नम्बर भनेपछि तपाईँको चाहिँ लगभग लगभग 10 मार्क्स या जोडिएर सोधेको थियो है। अनि त्यसपछि हामीले के गर्ने, फोहोरलाई सङ्कलन गर्ने, सङ्कलित फोहोरलाई जस्तो खाली गर्ने, अनि जस्तो जहाँ सङ्कलन गरेर त्यहीँ राख्नु भएन, त्यसलाई खाली गर्नु पऱ्यो, प्रशोधन केन्द्र लिनु पऱ्यो। अनि त्यसपछि के गर्नु पऱ्यो, ढुवानी गर्नु पऱ्यो प्रशोधन केन्द्रमा। अनि त्यसपछि प्रशोधन गर्ने, अनि त्यसपछि के गर्ने त सुरक्षित विसर्जन वा पुनः प्रयोग गर्ने पद्धति हो भनेर भन्छ है। जुन दिशाजन्य के भने हाम्रो चाहिँ यहाँ दिशाजन्य लेदो व्यवस्थापन प्रणाली भनेको के हो, यो के हो भने पहिला चाहिँ फोहोरलाई सङ्कलन गर्ने, त्यसपछि सङ्कलित फोहोरलाई त्यो ठाउँमा खाली गर्ने, त्यहाँ पनि त सफा गर्नु पर्यो। अनि त्यसलाई चाहिँ हामीले के गर्ने त ट्रान्सपोर्टेसन गर्ने, प्रशोधन केन्द्रमा ढुवानी गर्ने त्यसलाई चाहिँ, अनि सुरक्षित तरिकाले है। त्यो पनि अब जसरी पनि हामीले त्यसको चाहिँ ट्रकमा ट्र्याक्टरमा बोकेर भएन, त्यो चाहिँ खुल्ला हुन्छ होइन, त्यसको छुट्टै एउटा त्यो दिशाजन्य लेदो बोक्ने चाहिँ छुट्टै ट्याङ्कर हुन्छ। त्यसरी सुरक्षित तरिकाले वातावरणमा फोहोर नफैलिने तरिकाले चाहिँ है त। अनि ढुवानी गरिसकेपछि हाम्रो अर्को के गर्ने त प्रशोधन र सुरक्षित विसर्जन वा पुनः प्रयोग गर्ने पद्धति हो भनेर चाहिँ भन्छ। अनि त्यसपछि दिशाजन्य लेदोलाई प्रशोधन गरे पश्चात कृषि कार्यका लागि मल खादको रूपमा प्रयोग गर्न सकिन्छ भनेर हामीले सुरुमा के गर्यौँ त यसको परिचय दियौँ। यो चाहिँ परिचय पाठ हो। यसरी हामीले टाइम मिलेसम्म 2 लाइन 3 लाइन अथवा 1 लाइन होइन, जति सकिन्छ मिलाएर तपाईँले एक लाइन लेख्नुभयो भने पनि त्यो पनि एकदमै राम्रो हुन्छ। अब यसमा सबै कुरा समेटिएको छ, सबै समेट्दाखेरि 1-2 लाइन हुन्छ परिचयमा पनि होइन। अब यो परिचय पाठ भयो। अनि त्यसपछि हामीलाई सोधेको त यो छैन नि त, हामीलाई सोधेको के छ, प्रभावकारी व्यवस्थापन कसरी गर्ने उपयुक्त तरिकाहरू लेख्नुहोस् भनेर भनेको छ।
होइन। यसको परिचय लेख्नुहोस् त भनेको छैन, यो त हामीले आफै पनि लेख्नु पर्यो होइन र। हो, त्यो यसको प्रभावकारी व्यवस्थापन गर्ने उपयुक्त तरिकाहरू के छ त अब प्राविधिकसँग भनेर यसरी क्वेसन राखेको यो चाहिँ यो तरिकाहरू हामीले जानेको हुनु पर्यो है त। ल, अब मानव मलमूत्रलाई सङ्कलन गरिएको, जुन सङ्कलन गरिएको फोहोर हुन्छ, जुन मलमूत्र हुन्छ, त्यसलाई ढुवानी गर्ने तथा सुरक्षित तरिकाले विसर्जन गर्ने प्रशोधन गर्ने प्रणालीलाई दिशा लेदो व्यवस्थापन प्रणाली भनिन्छ। अब यसको चाहिँ हामीले कसरी गर्नुपर्छ त, प्रभावकारी व्यवस्थापन कसरी गर्ने, यसलाई चाहिँ उपयुक्त तरिका के हुनसक्छ? जस्तो एक नम्बरमा छ हाम्रो चाहिँ सुधारिएको चर्पीको प्रयोग, डिटेन्सन च्याम्बर भएको सेप्टिक ट्याङ्कको प्रयोग भएको हुनु पर्यो है। जुन सुधारिएको चर्पी भनेको जस्तो हाम्रो चाहिँ भिआइपी ल्याट्रिन भनेर चाहिँ बुझ्नुहुन्छ होला होइन, भेन्टिलेसन इम्प्रुभ पिट भन्ने जुन त्यो पनि प्रयोग भएको हुनु पर्यो। हाम्रो एकदमै सुधारिएको मोडर्न चर्पी हुनु पर्यो होइन। जुन मोडर्न बाथरुममा चाहिँ त्यसमा के हुनु पर्यो त, डिटेन्सन च्याम्बर भएको हुनु पर्यो। डिटेन्सन भनेको तपाईँहरूले बुझ्नुभयो, हिजो बुझ्नुभयो डिटेन्सन टाइम भनेको के हो भनेर। जुन त्यसको चाहिँ जुन चर्पीबाट आएको जुन फोहोर हुन्छ त्यो ट्याङ्कीमा चाहिँ उसले चाहिँ त्यसलाई जुन छुट्याउँछ नि, स्लजलाई छुट्याउँछ, स्कमलाई छुट्याउने जुन कार्य त्यो समय हुन्छ, जुन त्यसको कार्यप्रणालीभित्र कति थियो हाम्रो चाहिँ मिनिमम हाम्रो चाहिँ 24 आवर थियो होइन, या हाम्रो चाहिँ 1 देखि 3 दिनभित्र पनि हामी भन्छ होइन, अनि 48 घन्टाभित्र पनि भन्छ। हो, त्यो भनेको चाहिँ डिटेन्सन टाइम हो। त्यो डिटेन्सन टाइम चाहिँ च्याम्बर भएको हुनु पऱ्यो त्यहाँभित्र। त्यसले काम गर्छ नि त, छुट्याउँछ फोहोरलाई, छिटो चाहिँ त्यसले चाहिँ डिस्पोज गर्ने काम गर्छ। त्यो भएको सेप्टिक ट्याङ्कको प्रयोग भनेको छ। एउटा त्यो उपयुक्त तरिका एउटा त्यो हो। हामीलाई यहाँ तरिका सोधेको छ, उपयुक्त तरिका के हुनसक्छ यसलाई व्यवस्थापन गर्ने। हामीले एउटा मेन कुरा एक नम्बरमा भएकोलाई हामीले सुधारीको चर्पीको प्रयोग, डिटेन्सन च्याम्बर भएको सेप्टिक ट्याङ्कको प्रयोग, त्यो गरेर हामीले के गर्नु पर्यो त, यसलाई व्यवस्थापन गर्न सक्छौँ है। अनि अर्को कुरा कसरी व्यवस्थापन गर्न सक्छौँ त, हामी मलमूत्रलाई छुट्टै सङ्कलन गरी कृषिमा प्रयोग गर्न सक्छौँ है। जस्तो धेरै चर्पीहरू तपाईँले देख्नुभएको होला होइन, त्यो प्यान सेटमै त्यस्तो हुन्छ कि एक साइडमा चाहिँ दिशा सङ्कलन हुने, एक साइडमा पिसाब सङ्कलन हुने, त्यस्तो प्यान पनि आएको छ होइन, प्रयोग भइरहेको छ। हामीले छुट्टा छुट्टै सङ्कलन गरेर हामीले के त कृषिमा प्रयोग गरेर के गर्न सक्छौँ, त्यसको व्यवस्थापन गर्न सक्छौँ। अनि अर्को मेन कुरा के हो भने हाम्रो नीति तथा कानुनी आधार। हामीले मेन कुरा त नीति तथा कानुनी आधारमा जानु पर्यो। हेर्नुहोस् है, अब हामीले आफ्नो ढङ्गले चाहिँ यसलाई व्यवस्थापन गर्छौँ भन्न भएन, किनभने जस्तो नीति अनुसार जाने हो भने के छ भने जुन संविधानको धारा 30 अनुसार के छ भन्दाखेरि जुन स्वच्छ वातावरणको हक के त सबैलाई हुन पर्दछ भनेर भन्छ। हेर्नु, स्वच्छ वातावरणको हक भन्छ धारा 30 मा। यो कुराहरू हेर्नुभयो भने तपाईँले भेटाउनुहुन्छ। त्यो भएर स्वच्छ वातावरणको हक भनेपछि हामी कानुनी आधारमा जानु पर्यो। अब सबैले स्वच्छ वातावरणमा बस्न पाउनुपर्छ, बाँच्न पाउनुपर्छ होइन, रमाउन पाउनुपर्छ। यो त्यो भएको हुनाले चाहिँ सबैलाई अधिकार भएको हुनाले संविधानलाई दिएको हुनाले यो कानुनी आधार पनि हामीले इक्जाममा लेख्दाखेरि राख्यो भनेपछि एकदमै उपयुक्त देखिन्छ है त। अनि अर्को के छ भन्दाखेरि जुन मलमूत्र व्यवस्थापन नीति 2076 छ है, जुन दिशाजन्य मलमूत्र, जुन मानव मलमूत्र व्यवस्थापन नीति भन्ने 2076 भनेर तपाईँले सर्च गर्नुभयो भने तपाईँले त्यो निर्देशिका देख्नुहुन्छ, त्यो नीति देख्नुहुन्छ। त्यो नीतिभित्र रहेर चाहिँ यो माथिको कुराहरू के गर्नुपर्छ त, हामीले यो माथिको कुराहरूलाई हामीले समेटेर काम गर्नुपर्दछ। यसलाई चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू यी कुरालाई हेरेर कहाँ छ त यो कुराहरू, यहाँभित्रबाट आएको कुराहरू हो त्यो कुराहरू है। यो तपाईँले हेर्नुभयो भने त्यहाँ धेरै भेट्नुहुन्छ त्यसमा चाहिँ। हो, त्यो भएर यो नीतिभित्र रहेर चाहिँ के गर्नु पर्यो त, त्यसको व्यवस्थापन गर्नु पर्यो, जुन दिशाजन्यले त्यो व्यवस्थापन गर्नु पर्यो। अनि अर्को कुरा तपाईँले के प्रयोग गर्नु पर्यो भन्दाखेरि त्यो गर्दाखेरि चाहिँ अब डिडब्लुएसएसएमको निर्देशिका 2077 पालना गर्ने भनेर भनेको, त्यहाँ पनि के लेखेको छ त, जुन हाम्रो दिशाजन्यले त व्यवस्थापन कसरी गर्ने, सरसफाइ प्रणालीलाई कसरी हामीले एकदमै अगाडि बढाउने, जो काम गर्ने क्षमता जुन प्रणालीहरू छ नेपालमा थोरै प्रणालीहरू छ त्यसलाई धेरै कसरी बनाउने होइन। अब एक त नेपालमा चाहिँ अब पुँजी पनि अलिक कम भएको हुनाले त्यसमा धेरै खर्च लाग्छ होइन। अब विदेश के अरे विदेशमा चाहिँ अब जुन विकास भएको देशहरूमा, जो एकदमै अगाडि गएको देशहरूमा चाहिँ त्यहाँ जहाँ पनि गर्न सक्छ। हाम्रो धेरै नेपालको लागि धेरै महँगो पर्छ ट्रिटमेन्ट प्लानहरू चाहिँ इस्टाब्लिस गर्नको लागि होइन। हो, त्यो भएर अब तपाईँले यहाँ नेपालमा भएको सुन्नुभएको होला होइन। यता अब जस्तो केयुकेएलमा छ ढल प्रशोधन केन्द्र होइन, सुन्दरी जलमा छ, अनि यता चाहिँ जुन गुह्येश्वरी ढल प्रशोधन केन्द्र छ होइन। धेरै छैन नेपालमा, थोरै थोरै छ। त्यसमा पनि राम्रोसँग अब काम कार्यक्षमताहरू अलिकति कहिले केही नपुग्ने इक्विपमेन्टहरू, कहिले केही नपुग्ने होइन, कहिले आइडिया नपुग्ने, अब त्यस्तै त्यस्तै प्रक्रियाहरू भएर राम्रोसँग सञ्चालन भएको पाइँदैन र भए पनि काम गरिरहेको हुँदैन। काम गरे पनि धेरै छ नि त, फोहोर जुन यो दिशाजनले त व्यवस्थापन गर्नुपर्ने धेरै छ, अब धेरै भएको कारणले गर्दा उसको कार्य क्षमता के त कम भएको हुनाले चाहिँ धेरै भइरहेको देखिँदैन, तर छ भन्ने कुराहरू हामीलाई अवगत छ। हो, त्यो भएर चाहिँ हाम्रो अर्को के निर्देशिका पालना गर्ने भन्दाखेरि चाहिँ जुन DWSSM छ जुन त्यो निर्देशिका पनि हामीले पालना गऱ्यो भने यो कुराहरू यति तिनवटा कानुनको कुराहरू तपाईँ नीतिको कुराहरू राख्नुभयो भनेपछि तपाईँको चाहिँ एन्सर धेरै राम्रो देखिन्छ। हेर्नुहोस्, अब जुनसुकै कुरामा पनि तपाईँले त्यो रिलेटेड कुराहरू राख्नुभयो भनेपछि यहाँ माथि पाँचवटा 5 मार्क्सको पाँचवटा यो लेख्नुभयो भने अनि त्यसपछि कानुनी आधारहरू राख्नुभयो भने अनि त्यसपछि एक दुईवटा जति जान्नुहुन्छ तपाईँले त्यसरी लेख्ने। अब हाम्रो यहाँ हामी 10 मार्क्सकै कुराको यहाँ लेख्छौँ है त।